पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुहरूको प्रस्तुति कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। दिव्य चेतनाको प्राप्ति कसरी हुन्छ यसबारेमा आज हामी गीताको वचन प्रस्तुत गर्नेछौँ। प्रजहाति यदा कामान सर्वान् पार्थान् मनोगतान् आत्मन्येवात्मनः तुष्टा स्थितप्रज्ञास्तदोच्यते। अर्थात् जब मनका कामनालाई तिलाञ्जली दिन सकिन्छ तब मात्र हामीमा दिव्य चेतनाको प्राप्ति हुन्छ। दिव्य चेतनाको प्राप्ति भनेको परमात्मासँगको साक्षात्कार हो, जहाँबाट समस्त दुःख कष्ट दर्द हराउँछन् र केवल आनन्द मात्र रहन्छ। यस्तो प्राप्तिका निम्ति इन्द्रियजन्य कामनालाई भने त्याग गर्न सक्नुपर्दछ भनिएको छ। जबसम्म हाम्रा इन्द्रियजन्य कामनाहरूको पूर्ति हुन सक्दैन तबसम्म हामी यो संसारी दुःखमा निरन्तर घुमि नै रहन्छौँ। मन विषयभोगी छ। जबसम्म हाम्रो मनका चाहनाहरू रहिरहन्छन् तबसम्म हामीमा दिव्य चेतनाको प्राप्ति हुँदैन र आनन्दको पनि प्राप्ति हुन सक्दैन। भौतिक वस्तु क्षणभरका हुन्, त्यसैमा रमाउन खोज्नु मनको वृत्ति हुन्छ। जब हामी मनका विषयलाई त्याग गर्न सक्छौँ, लोभ, मोह, मद, मात्सर्य आदिलाई तिलाञ्जली दिन सक्छौँ, तब मात्र हामी दिव्य चेतनाको प्राप्ति गर्न सक्दछौँ, दिव्य आनन्दको प्राप्ति गर्न सक्दछौँ भन्ने यो गीताको वचन आजको नीति वचनमा प्रस्तुत गरेँ। यस्तै नीति वचनहरू नियमित रूपमा हरेक पल टेलिभिजन मार्फत प्रस्तुत हुने नै छन्। आज भने नीति वचन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। आज बिदा चाहन्छु। नमस्कार।